हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो केवाइसी अर्थात् नो your कस्टमरको बारेमा चाहिँ यो धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको छ कि नर्मली यो केवाइसीको बारेमा चाहिँ हामीलाई जानकारी गराउनु पर्यो, अर्थात् यो केवाइसीको यो अर्थ के हो, अर्थात् केवाइसी किन गरिन्छ र केवाइसीले चाहिँ यो नेपालको होइन समग्र चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ कसरी चाहिँ योगदान पुर्याएको छ र सँगसँगै यो केवाइसी प्रणालीमा चाहिँ के कस्ता समस्याहरू छन् भन्ने लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ आज चाहिँ जानकारी चाहिँ प्राप्त गर्ने उद्देश्यले चाहिँ आजको विषयवस्तुमा चाहिँ यस बारेमा चाहिँ म विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र विषयवस्तुलाई चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी प्राप्त गर्न हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई थप हौसला चाहिँ दिनुहोला र जसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको अपडेट ल्याएर चाहिँ म हजुरमाझ आउन चाहिँ एकदमै सहज हुने गर्दछ। र नर्मली चाहिँ यो केवाइसीको बारेमा चाहिँ हामीले विस्तृत रूपमा जानकारी प्राप्त गर्नुभन्दा पहिला यो केवाइसी अर्थात् नो your कस्टमरको चाहिँ भनेको के हो यो चाहिँ हामीले जानकारी प्राप्त गर्न जरुरी छ। र नर्मली चाहिँ यो केवाइसी होइन, नर्मली चाहिँ हामीले ब्याङ्कमा खाता खोल्दाखेरि होस् होइन लगायतका कुराहरूमा चाहिँ यो केवाइसीको अपडेटहरू चाहिँ गर्न आवश्यक भनिरहेको हुन्छ। नर्मली चाहिँ हामीले यो सेयर कारोबारहरू गर्न लगायतका ठुल्ठुला कारोबारहरू गर्नलाई चाहिँ यो समग्र चाहिँ केवाइसी अनिवार्य रूपमा चाहिँ लागू गरिएको हुन्छ। र नर्मली चाहिँ केवाइसी भनेको चाहिँ यो कुनै पनि सङ्घ सङ्गठनले आफ्ना ग्राहकहरूलाई चाहिँ सबै ढङ्गबाट चिन्नको लागि चाहिँ निर्माण गरिएको सूचना सङ्कलन प्रणाली, पद्धति एवं एउटा चाहिँ प्रक्रिया भनेको चाहिँ यो नै केवाइसी हो। अर्थात् समग्र कस्टमरको चाहिँ क्षमता कति हो कारोबारको होइन, कस्टमरको चाहिँ जोखिम कतिको चाहिँ रहेको छ लगायतका विषयवस्तुहरूमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नलाई चाहिँ समग्र चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू एवं अन्य निकायहरूले पनि यो केवाइसीहरू चाहिँ ग्राहकको चाहिँ लिने गरिरहेको हुन्छ। र नर्मली चाहिँ यो केवाइसी भनेको यही नै हो। र त्यसै गरी चाहिँ अर्को भनेको यो केवाइसीबाट चाहिँ यो सङ्गठनले चाहिँ ग्राहकको चाहिँ जोखिम लिने क्षमता, कारोबारको क्षमता एवं कारोबारको प्रवृत्ति होइन प्रकृति पहिचान गर्नदेखि लिएर चाहिँ मूल्याङ्कन र विश्लेषण गर्न चाहिँ सहज हुने भएको कारणले गर्दा चाहिँ यो केवाइसीलाई चाहिँ एकदमै महत्त्वको हिसाबले चाहिँ हेरिएको हुन्छ। र नर्मली चाहिँ केवाइसी होइन, केवाइसी भन्ने बित्तिकै हामीले चाहिँ जुन प्रकारले होइन हाम्रो समग्र उमेर होइन लगायतका एउटा होइन ग्राहकको चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ प्राप्त गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको चाहिँ केवाइसी हो। र नर्मल्ली चाहिँ हामीले बुझ्न सक्दछौँ कि अब केवाइसी भनेको चाहिँ अलिकति पुरानो सिस्टम हो। अब चाहिँ यो केवाइसी पनि प्रत्येक वर्ष चाहिँ झन्झट गर्नुपर्ने, एउटा अपडेट गरेर राख्नुपर्ने लगायतका झन्झटले गर्दा चाहिँ अब यो केवाइसीलाई पनि अब डिजिटलाइजेसन गरेर चाहिँ सेन्ट्रलाइज्ड केवाइसीको प्रावधानहरू पनि नेपालमा चाहिँ लागू हुन गइरहेको स्थिति छ। र नर्मली चाहिँ आगामी दिनहरूमा पनि यसले चाहिँ थप गति लिने चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। र नर्मली चाहिँ हामीले ढिलो नगरिकन चाहिँ यो केवाइसीको महत्त्व एवं आवश्यकता के छ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसको हामीले चाहिँ जानकारी प्राप्त गर्नुभन्दा पहिला चाहिँ हामीले जुन प्रकारले केवाइसीको आवश्यकता के अरे केवाइसी भनेको के हो भन्ने बारेमा चाहिँ यसको थोरै जानकारी चाहिँ प्राप्त गऱ्यौँ। र नर्मली चाहिँ अर्को भनेको यो केवाइसीको आवश्यकता अन्तर्गत चाहिँ पहिलो आवश्यकता भनेको के हो भने यो शङ्कास्पद कारोबारको चाहिँ पहिचान गर्नको निम्ति चाहिँ केवाइसी भनेको एकदमै राम्रो कन्सेप्ट हो। र नर्मली चाहिँ शङ्कास्पद होइन एकदमै तपाईँको असान्दर्भिक क्रियाकलापहरू कारोबारहरूको हामीले चाहिँ पहिचान गर्नको निम्ति चाहिँ केवाइसी अनिवार्य गर्नुपर्दछ। र त्यसै गरी अर्को यसको आवश्यकता भनेको यो होइन आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानीलाई चाहिँ न्यूनीकरण गर्न पनि यसको चाहिँ आवश्यकता बढेर गएको स्थिति छ। र सँगसँगै अर्को भनेको चाहिँ यो होइन बैङ्किङ एवं वित्तीय प्रणालीमा हुने कारोबारमा चाहिँ पारदर्शिता कायम गर्नको निम्ति पनि हामीले चाहिँ केवाइसीलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अर्को केवाइसीको आवश्यकता भनेको चाहिँ यो बैङ्किङ क्षेत्रलाई चाहिँ सम्पत्ति शुद्धिकरणको माध्यम होइन एउटा क्षेत्र हुनबाट चाहिँ बचाउँदै सम्पत्ति शुद्धिकरण निवारण ऐन होइन को कार्यान्वयनमा पनि समग्र चाहिँ केवाइसी महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो बैङ्कले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई चाहिँ चिनी सोही बमोजिमको चाहिँ प्रोडक्टहरू होइन त्यही अनुसारको चाहिँ व्यवसाय विस्तार गर्न एवं निर्माणको लागि पनि एकदमै महत्त्वपूर्ण चाहिँ हुने गर्दछ। र त्यसै गरी चाहिँ अर्को भनेको यो व्यावसायिक विस्तार एवं सेवाको चाहिँ प्रभावकारिता बढाउनको निम्ति पनि केवाइसीको चाहिँ आवश्यकता चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र त्यसै गरी चाहिँ अर्को यसको आवश्यकता एवं महत्त्व भनेको चाहिँ केवाइसीबाट चाहिँ कुनै पनि जालसाजी, ठगी एवं अपराधजन्य क्रियाकलापहरूको चाहिँ नियन्त्रण।
गर्न पनि एकदमै यसको चाहिँ आवश्यकता रहेको छ। र त्यसै गरी चाहिँ संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउनको निम्ति पनि चाहिँ केवाइसीको आवश्यकता एकदम महत्त्व चाहिँ एकदमै उच्च रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी चाहिँ यो नियमनकारी निर्देशनको चाहिँ पालनाबाट चाहिँ संस्थाका सुशासन कायम गर्न चाहिँ सहज हुने भएको कारणले गर्दा केवाइसीलाई पनि हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ बुझ्नुपर्दछ। र त्यसै गरी चाहिँ यो मुलुकभर अर्थात् राज्यभर चाहिँ यो भ्रष्टाचार नियन्त्रण एवं अनुसन्धानको लागि चाहिँ सहयोग पुर्याउन पनि एकदमै केवाइसीको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र त्यसै गरी चाहिँ अर्को यसको आवश्यकता भनेको यो कर छलीलाई चाहिँ नियन्त्रण एवं कारवाही गर्न सहज अनौपचारिक अर्थतन्त्रलाई चाहिँ नियन्त्रण गर्न एवं निगरानी गर्न पनि यसको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहेको स्थिति छ। र त्यसै गरी चाहिँ हामीले बुझ्न सक्दछौँ कि नर्मल्ली यो वास्तविक कारोबारको होइन वास्तविक ग्राहकको पहिचान गरेर चाहिँ जुन प्रकारको गोपनीयता कायम गर्न अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको चाहिँ सीमा होइन पार कारोबारलाई पनि एकरूपता ल्याउनको निम्ति चाहिँ केवाइसीको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ भनेर बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ यो ग्राहक पहिचान अद्यावधिक गरी चाहिँ खाताको दुरुपयोग हुनबाट चाहिँ रोक्न एवं हिसाबले भन्ने हो भने जोखिमको न्यूनीकरण गर्नको निम्ति पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्न चाहिँ सक्दछ। र त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ हामीले बुझ्न सक्दछौँ कि यो केवाइसी होइन पहिचान होइन गर्नुपर्ने कार्यहरू चाहिँ के कस्तो अवस्थामा चाहिँ हामीले यो केवाइसी चाहिँ हामीले अनिवार्य रूपमा गर्नुपर्दछ त भन्ने कुरामा पनि हामीले चाहिँ जानकारी चाहिँ प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ यसको पहिलो आवश्यकता अर्थात् हामीले केवाइसी गर्नै पर्ने भनेको चाहिँ यो व्यावसायिक सम्बन्ध स्थापना गर्दाखेरि चाहिँ हो। र नर्मली चाहिँ जुन प्रकारले चाहिँ संस्थालाई चाहिँ म चाहिँ यस्तो लेभलको मान्छे हो होइन, म चाहिँ मेरो क्यापासिटी हो होइन लगायतका कुराहरूको बारेमा चाहिँ हामीले समग्र व्यावसायिक सम्बन्ध स्थापनाको क्रममा चाहिँ हामीले चाहिँ केवाइसी गर्नुपर्ने हुन्छ। अर्को भनेको नयाँ खाता खोल्दाखेरि चाहिँ हामीले केवाइसी अनिवार्य रूपमा चाहिँ भर्नुपर्ने हुन्छ भने अर्को भनेको यो तोकिएको रकमभन्दा बढीको चाहिँ आकस्मिक कारोबार गर्दाखेरि पनि हामीले चाहिँ केवाइसीलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। अर्को भनेको विद्युतीय माध्यमबाट चाहिँ कोषको स्थानान्तरण, फन्ड ट्रान्सफर एवं वायर गर्नु पर्दाखेरि पनि हामीले चाहिँ केवाइसीलाई चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अर्को भनेको के पनि छ भने यो समग्र ग्राहक पहिचानको लागि चाहिँ होइन पहिले लिएको जानकारी तथा एउटा हुन्छ नि विवरणहरू चाहिँ प्राप्ततामा चाहिँ शङ्का लागेमा चाहिँ थप यसको पुष्टि, यसको भेरिफिकेसन गर्नको निम्ति पनि हामीले चाहिँ केवाइसी अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानीको शङ्काका लागि चाहिँ थप पुष्टि गर्नु पर्दाखेरि चाहिँ हामीले फेरि पनि लगानी चाहिँ समग्र ग्राहक पहिचान चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अर्को भनेको यो उच्च जोखिमयुक्त ग्राहक वा उच्च पदस्थ व्यक्तिले चाहिँ प्रत्येक कारोबार गर्दाखेरि पनि हामीले चाहिँ केवाइसी अनिवार्य रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ यो नियमनकारी निकायले चाहिँ तोकेको अन्य कुनै पनि कार्य गर्दाखेरि चाहिँ हामीले केवाइसी पहिचान चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्दछ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भनेर बुझ्नु पर्यो। र सँगसँगै अब भनेको हामीले यो केवाइसी कार्यान्वयनमा चाहिँ नेपालमा के कस्ता चाहिँ समस्याहरू रहेका छन्, के कस्ता चुनौतीहरू रहेका छन् भन्ने बारेमा हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यस अन्तर्गत चाहिँ समग्र यो न्यून वित्तीय साक्षरता भएका ग्राहकको विवरण प्रभावकारी रूपमा सङ्कलन गर्न चाहिँ चुनौतीपूर्ण रहेको स्थिति छ। नर्मली चाहिँ यो वित्तीय साक्षरता न्यून भएको कारणले गर्दा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो विवरणहरू चाहिँ पेस गर्न चाहिँ एकदमै शङ्का होइन एकदमै उपशङ्काहरू चाहिँ ल्याउने र जसले गर्दा चाहिँ उनीहरूले वास्तविक आफ्नो विवरणहरू चाहिँ पेस नगरेर उनीहरूले चाहिँ वित्तीय संस्थाहरूलाई यो झुक्क्याउने होइन उनीहरूलाई चाहिँ प्रलोभनमा पार्ने तरिकाको चाहिँ केवाइसीहरू चाहिँ दिएको हुन सक्ने सम्भावना हुन्छ भने त्यसै गरी अर्को चुनौती अर्थात् समस्या भनेको यो डिजिटल भेरिफिकेसन गर्ने प्रणालीको कार्यान्वयनमा चाहिँ अहिले नेपालको स्थितिमा चाहिँ यो चुनौती देखिएको स्थिति छ। नर्मली चाहिँ नेपालमा जुन प्रकारले चाहिँ डिजिटल माध्यमबाट चाहिँ बैंक वित्तीय संस्थाहरूले सेवा प्रवाह एवं डिजिटल तरिकाले चाहिँ केवाइसीहरूको चाहिँ अपडेट गर्ने एउटा प्रणालीको विकास गरे सँगसँगै यसको कार्यान्वयनमा पनि थप चुनौती चाहिँ सिर्जना भएको स्थिति छ। र त्यसै गरी हजुरले बुझ्न सक्नुहुन्छ कि यो कागजातमा रहेका विवरणलाई चाहिँ नियमित गर्न एवं त्यसको अपडेट गर्न चाहिँ एकदमै समस्या रहेको स्थिति छ। र सँगसँगै अर्को समस्या भनेको यो नगद कारोबारको अनुगमन तथा नियन्त्रण गर्ने कार्यमा चाहिँ केवाइसी प्रयोगलाई चाहिँ जोड दिन नसकिएको कारणले गर्दा पनि यसमा चाहिँ समस्या आएको स्थिति छ। र सँगसँगै अर्को भनेको यो ग्रामीण क्षेत्रका चाहिँ ग्राहकहरूको चाहिँ केवाइसीलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सङ्कलन र व्यवस्थापनमा चाहिँ चुनौतीपूर्ण चाहिँ देखिएको स्थिति छ। नर्मली चाहिँ यो केवाइसी होइन प्रत्येक वर्ष चाहिँ एउटा अपडेट गरिराख्नुपर्ने होइन त्यसको अद्यावधिक गर्नुपर्ने कार्यहरू चाहिँ यो ग्रामीण क्षेत्र, स्थानीय क्षेत्रहरूमा चाहिँ यसलाई चाहिँ नियमित गर्न चाहिँ एकदमै समस्या भएको कारणले गर्दा चाहिँ यो समग्र चाहिँ वार्षिक रूपमा नै यो केवाइसी अपडेट गर्नुपर्ने लगायतका कुराहरू चाहिँ यो चुनौतीपूर्ण चाहिँ बन्दै आएको स्थिति छ। नर्मली चाहिँ मैले होइन आफ्नो गाउँ क्षेत्र एवं ग्रामीण क्षेत्रमा के पनि देख्ने गरेको छु भने नर्मली चाहिँ कुनै किसिमको चाहिँ रकम तलब होइन लगायत विभिन्न किसिमको यो बेरोजगारी भत्ता लगायतका कुराहरू चाहिँ ब्याङ्क खातामा आउने होइन भए चाहिँ बाध्यकारी रूपमा मात्र चाहिँ उनीहरूले ब्याङ्क खाता खोल्ने र त्यस्तो ब्याङ्क खाताहरू चाहिँ एकपटक युज गरिसके पश्चात चाहिँ उनीहरूलाई कुनै पनि किसिमको चासो होइन कुनै पनि किसिमको उनीहरूलाई वास्ता नै हुँदैन र त्यसले गर्दा पनि समस्या चाहिँ निम्त्याएको स्थिति छ। र सँगसँगै हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो अन्तिम होइन हिताधिकारको पहिचान गर्न पनि समस्या रहेको स्थिति छ भने यो पोलिटिकल एक्सपोज्ड पर्सनको चाहिँ पहिचान गर्न पनि यो केवाइसी कार्यान्वयनको क्रममा चाहिँ एकदमै चुनौतीपूर्ण बन्दै गएको स्थिति छ र यो कुराहरूलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ हेर्न सक्दछौँ। र नर्मली यो केवाइसीको कार्यान्वयनमा रहेको समस्या सँगसँगै नेपालमा चाहिँ यो सेन्ट्रलाइज्ड केवाइसी अर्थात् जुन प्रकारले चाहिँ होइन केन्द्रीकृत रूपमा चाहिँ एकचोटि चाहिँ केवाइसी अपडेट गरिसके पश्चात चाहिँ त्यसको होइन एकदमै लामो समयसम्म पनि केवाइसी अपडेट नगर्दा पनि त्यसको असर नपर्ने गरी चाहिँ यो होइन डिजिटल फर्ममा चाहिँ सेन्ट्रलाइज केवाइसी चाहिँ कार्यान्वयनमा रहेको कारणले गर्दा चाहिँ यो सेन्ट्रलाइज केवाइसीमा चाहिँ एउटा कुनै पनि किसिमको ब्रान्च एबिबिएस अर्थात् होइन जुनसुकै शाखाबाट पनि सानो एउटा विवरणहरूलाई चाहिँ अद्यावधिक गर्दाखेरि चाहिँ एकै समयमा चाहिँ यो होइन सेन्ट्रलाइज्डमा नै यसको अपडेट हुने भएको कारणले गर्दा चाहिँ यो सेन्ट्रलाइज केवाइसी मार्फत चाहिँ हामीले यो पुरानो केवाइसीको अवधारणालाई चाहिँ हामीले जुन झन्झटिलोपूर्ण प्रक्रिया छ यसलाई चाहिँ हामीले यसको विकल्पमा चाहिँ त्यसलाई चाहिँ आगामी दिनमा राख्न सक्दछौँ। र नर्मली चाहिँ आजको विषयवस्तुहरू चाहिँ हजुरलाई कस्तो लाग्यो र आजको विषयवस्तुमा चाहिँ नर्मल्ली हामीले चाहिँ नर्मली केवाइसीको विषयवस्तुमा केन्द्रित भएर चाहिँ महत्त्वपूर्ण चाहिँ जानकारीहरू चाहिँ प्राप्त गऱ्यौँ र भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा फेरि पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको साथ म हजुरमाझ फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।